यसरी राखिकन एकै मनको भएर हामीलाई यसरी भेला गराउनु भएको छ। हुन्छ, हामी लगत्तै वचनतिर जानेछौँ। म चाहिँ आज वचनको शीर्षक छ परमेश्वरमा किन भरोसा राख्ने त। हामीले चाहिँ परमेश्वरमा किन भरोसा राख्ने त? हैन, संसारमा मानिसहरू पनि धेरै छन् भने हामीले मानिसमा भन्दा परमेश्वरमा भरोसा किन राख्नुपर्छ त धेरै भन्ने विषयमा चाहिँ म भजन सङ्ग्रहको पुस्तक 56 को 1 देखि 13 सम्म हजुरहरूको बिचमा पाठ गर्नेछु। अनि यहाँ हुन्छ, म पाठ गर्नेछु। यहाँ यसो लेखिएको छ, शीर्षकमा लेखेको छ परमेश्वरको भरोसाको प्रार्थना। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। मेरो निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। धेरैजना अहङ्कारी साथ म माथि आक्रमण गर्छन्। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? किनभने मानिसहरूले मेरो कुराहरूको उल्टो अर्थ लगाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकी बस्छन्। हे परमेश्वर, तिनीहरूका अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईँको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। मेरो विलापको लेखा राख्नुहोस्। मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकारा गर्छु, मेरो शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्दछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा गर्छु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईँसित मेरो भाकल छन्। म तपाईँमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरो गोडालाई ठेस खानुदेखि बचाउनु भएको छ, कि म परमप्रभुको सामु जीवनको ज्योतिमा हिँडु। आमेन।
आमेन।
हुन्छ, यो दाउदले लेखेको हैन वचन छ, दाउदले बोलेको वचन। यहाँ चाहिँ दाउदले भन्दछन् हैन, मानिसहरूले त मेरो खेदो गर्छन् हैन, मरणशील मानिसमाथि के त के भनेको चाहिँ मरणशील मानिसले मलाई के गर्न सक्छ र हैन, तिनीहरूमाथि म भर पर्दिनँ, तर म जीवित परमेश्वरमा, कहिले नमर्नुहुने परमेश्वरमा म चाहिँ भर पर्दछु भनेर चाहिँ दाउदले भन्दछन्। अनि हामीले चाहिँ किन परमेश्वरमा भर पर्नु पर्दो रहेछ भन्दा, भरोसा चाहिँ परमेश्वरमा किन राख्नु पर्दो रहेछ भन्दा, मानिसले चाहिँ हाम्रो खेदो गर्ने रहेछन् क्या। मरणशील शरीरले चाहिँ के त खेदो गर्दो रहेछ। जुन चाहिँ शरीर माटोबाट बनिएको शरीर छ, यो चाहिँ एक दिन मर्नेछ अवश्य पनि हैन। शरीर चाहिँ माटोबाट आएको र माटोमा मिल्नेछ भनेर चाहिँ बाइबलले भन्दछ। अनि यो चाहिँ मरणशील शरीरले चाहिँ के त अरूको खेदो गर्दो रहेछ, जसले चाहिँ परमेश्वरमा के हुँदैन, अलि बलियो परिपक्व हुँदैन। त्यस्तो मानिसहरूले चाहिँ एकले अर्कालाई जबसम्म परमेश्वरको वचनमा आधारित नहुने व्यक्तिहरू चाहिँ, एकले आधारित भएर नजिउने व्यक्तिहरूले चाहिँ परमेश्वरमा परिपक्व भएर परमेश्वरको वचनलाई नपछ्याउने व्यक्तिहरूले चाहिँ एकले अर्काको खेदो गर्छन् हैन। अनि त्यस्तो मानिसहरूमाथि हामी भर पर्यौँ भने तिनीहरूले चाहिँ हामीलाई गिराउँछन्। अनि मानिसहरूले चाहिँ खेदो गर्दैमा यहाँ वचनले भन्दछ, पिटेर खेदो गर्ने, गाली गरेर खेदो गर्ने यस्तो मात्र नभएर हैन, तपाईँहरूलाई घरबाट निकालिदिने, आउने थुक्ने कुट्ने मात्र नभएर यहाँ 5 पदले भन्दछ, मेरो कुराहरूको उल्टा अर्थ लगाउँछन्। उल्टा अर्थ लगाएर पनि मानिसलाई के त षड्यन्त्र गरिराखेका हुँदो रहेछन् कि, उल्टा अर्थ लगाइदिने हैन। अनि त्यस्तै त्यस्तै बोलिरहेका कुराहरू उल्टा अर्थ लगाइदिने, त्यसलाई काटिदिने अनेक हुन्छ। यो गरेर पनि मानिसहरूले चाहिँ के त हानिको लागि षड्यन्त्र रचिरहेका हुँदो रहेछन्। अनि पछि मरणशील आत्माले चाहिँ के त अरूलाई चाहिँ षड्यन्त्र रचिरहेको हुँदो रहेछ। अनि पछि तलतिर आएर भन्दछ, जब हामीले परमेश्वरमा पुकारा गर्छौँ अनि परमेश्वरले चाहिँ हाम्रो आँसुलाई पनि सँगालेर राख्नु हुँदो रहेछ। हेर्नुहोस् त, यहाँ तल आएर 8 पदले भन्दछ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरन्तमा। अनि यो मैले अर्को अर्थ फिरन्तको एउटा भाँडो पनि, भाँडो भन्दो रहेछ फिरन्त। अनि के अर्को एउटा भाँडो, अनि के भनेको छ,
एउटा विषयवस्तु सूचीपत्र,
सूचीपत्र, लिस्ट हैन, त्यसमा चाहिँ के त राख्नुहोस् कि ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र।
एउटा कुनै लिस्ट।
जब तपाईँको निम्ति म पुकारा गर्छु, मेरो शत्रुहरू मेरो पीठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्दछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। आमेन। अनि मरणशील आत्माको माथि हामी भर पर्यो भने उनीहरू चाहिँ हाम्रो पक्षमा हुँदो रहेनन्। तर जब परमेश्वरसँग हामी भरोसा राख्छौँ अनि परमेश्वर चाहिँ तपाईँ र हाम्रो पक्षमा हुनुहुँदो रहेछ। अनि हाम्रो जति पनि आँसुहरू बगेको छ त्यो चाहिँ परमेश्वरले एउटा लिस्ट बनाएर राख्नु हुँदो रहेछ। आमेन। अनि तलतिर आएर भन्दछ, परमेश्वरमा जसका वचन म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा गर्छु, म डराउने छैन, किन मानिसले मलाई के नै गर्न सक्छ। आमेन। मानिस एकचोटि त्यो मानिस मरेरै जानेछ, अनि त्यो मानिस मरेरै जाने मानिस हो।
येशूको नाउँमा
अनि त्यो मानिसले चाहिँ तपाईँ र मलाई के गर्न सक्छ र होइन? तपाईँ र मलाई त्यो हानि गर्नको लागि मानिसलाई अधिकार दिएको छैन होइन। तपाईँ र मेरो लेखा लिने अधिकार मानिसलाई छैन, अनि त्यो लेखा लिने अधिकार चाहिँ परमेश्वरलाई छ। आमेन। अनि त्यसैले चाहिँ मरणशील आत्माले चाहिँ, मरणशील मानिसले चाहिँ तपाईँ र मेरो केही पनि गर्न सक्दैन। किनभने हामी जब परमेश्वरमा भर पर्छौँ भने होइन, हाम्रो के त
वृद्धि हुन्छ भन्नुभएको
हाम्रो वृद्धि हुन्छ, अथवा हाम्रो एउटा जोगाइराख्ने के भन्छ, हानिबाट जोगाइराख्ने हाम्रो गोठालो परमेश्वर हुनुहुन्छ।
कुनै हानिबाट
अनि त्यसैले चाहिँ मरणशील आत्माले हामीलाई केही गर्न सक्दैन। अनि तलतिर आएर भन्दछ, हे परमेश्वर, तपाईँसित मेरो भाकल छन्, म तपाईँमा मेरो धन्यवाद बलि चढाउनेछु। हामीले चाहिँ अन्य कुरालाई होइन छ कि परमेश्वरलाई चाहिँ धन्यवाद बलि चढाउनु पर्ने रहेछ। जब परमेश्वरले तपाईँ र मलाई के त एउटा सङ्कटबाट उठाउनुहुन्छ, अनि मेरो शक्तिले म उठेँ, म शक्तिले म त्यस ठाउँबाट मैले औषधि खाएर निको भएँ, परमेश्वरले मलाई निको पार्नु, परमेश्वरलाई धन्यवाद। अनि मलाई त्यो सङ्कटबाट म आफ्नो बलले होइन, परमेश्वरले मलाई उठाउनु। जब मैले उहाँलाई पुकारेँ अनि उहाँले चाहिँ मलाई उठाउनु होइन। जब मैले पुकारेँ उहाँले चाहिँ मेरो समस्याहरूलाई पुरा गर्नुभयो, समस्याहरूलाई हल गर्नु। हामीले चाहिँ धन्यवाद बलि चाहिँ परमेश्वरलाई चढाउनु पर्दो रहेछ। अनि तलतिर आएर भन्दछ, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ। हेर्नुहोस् त, मानिसले चाहिँ तपाईँ र मेरो शरीर, तपाईँ र मलाई चाहिँ मानिसले तपाईँ र मेरो प्राणलाई चाहिँ मृत्युबाट बचाउन सक्दैन कि। त्यो चाहिँ मरणशील हो, त्यसले तपाईँ र मलाई मृत्युबाट चाहिँ बचाउन सक्दैन, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई मृत्युबाट बचाउनुहुन्छ। त्यसैले तपाईँ र मैले चाहिँ परमेश्वरमा भरोसा राख्न आवश्यक छ। आमेन। अनि तलतिर आएर भन्दछ, र मेरो गोडालाई ठेस लाग्नदेखि बचाइदिनु भएको छ। हेर्नुहोस् त, उतिखेरको समयमा दाउदलाई गोडाबाट ठेस लाग्नबाट बचाउने, उहाँको प्राणलाई बचाउनु हुने परमेश्वरले आज तपाईँ र मलाई बचाउन सक्नुहुन्न त? अवश्य पनि सक्नुहुन्छ नि। अनि त्यसैले तपाईँ र मेरो गोडालाई ठेस लाग्नबाट बचाउनु हुने परमेश्वरमा जब हामी भर पर्छौँ भने अनि उहाँले हाम्रो ठेस गोडालाई त्यो ठेस लाग्नबाट पनि जोगाउनु हुँदो रहेछ। आमेन। अनि तलतिर आएर वचनले फेरि पनि भन्दछ, किन म परमेश्वरमा
कहाँ छ
किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरो गोडालाई ठेस लाग्नदेखि बचाउनु भएको छ। किन म परमेश्वरको सन्मुख जीवनको ज्योतिमा हिँडु? किन म परमेश्वरको सन्मुख जीवनको ज्योतिमा हिँडु?
परमेश्वरको सामु जीवनको ज्योतिमा हिँडो।
हैन, जब तपाईँ र मलाई चाहिँ जीवनको ज्योति चाहिँ परमेश्वरले देखाउनुहुन्छ नि, अनि तपाईँ र म ज्योतिमा हिँड्छौँ भने अनि हामीलाई चाहिँ ठेस लाग्नबाट परमेश्वरले चाहिँ जोगाउनुहुन्छ। अनि आज तपाईँ र म संसारको पछि लागेर मरणशील आत्माको पछि लाग्यो भने अनि हामीलाई चाहिँ परमेश्वरमा हामी भर परेनौँ भने हैन, हामी चाहिँ आफ्नो शक्तिले, आफ्नो बलले, आफ्नो तागतले हामी जे पनि गर्न सक्छौँ भनेर हामी आफूमा आफै भर के त घमण्ड गरेर फुल्यौँ भने हामी चाहिँ गन्तव्यमा पुग्न सक्दैनौँ।
हजुर हजुर, नमस्कार नमस्कार ज्यू सम्पूर्णलाई। मोबाइल तल राखेर दर्शनमा भेटिएको छु है मैले।
जब हामी परमेश्वरमा भर परेर उहाँमाथि भरोसा राखेर हामी जस्तो सुकै अवस्थामा नि परमेश्वरलाई धन्यवाद चढाएर हामी अगाडि बढ्छौँ भने नि अवश्य पनि हामी गन्तव्यमा पुग्न सक्छौँ।
ए अरू सञ्चार खै हाम्रो रबिन सर, कमला अनि आज कतादेखि लाइभ चालु गरे देखिनँ हौ मैले। अब मलाई आजबाट थाहै, मैले आजबाट टिकटक त अलि भाइरै गएको छु कि, त्यही भएर।
अनि परमेश्वरले चाहिँ हामीलाई ज्योतिमा हिँडाल्नुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई जस्तो सुकै परिस्थितिमा पनि जस्तो गोडालाई ठेस लाग्नबाट जोगाउनुहुन्छ। अनि त्यसैले चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्छ।
एकदम आराम सर, एकदम आराम। अनि रबिन सर, अनि के छ
आमेन।
आमेन।
खबर? हाम्रो दिलीप सर कता हुनुहुन्छ आजभोलि?
हुन्छ, म धेरै लामो जाँदिनँ, आजको वचनलाई यति नै राख्नेछु।
मेरो लाइभ खेल्दिनँ म आजभोलि यार, मेरो थाहै छैन साथीहरू कता।